ल यो अलिकति बेसिक भएकोले गर्दाखेरि मैले रेकर्ड गरेँ। जिएनएसको म लगभग दुई घन्टाको भिडियो रेकर्ड गरेर हालिदिन्छु, अनि त्यो भिडियो फाइल सबै कुरा दिन्छु। त्यो भिडियो हेरेपछि तपाईँले आफै कन्फिगर गर्न सक्नुहुन्छ र म एकचोटि क्लासमा पनि गराउँछु। प्रायः जिएनएस चाहिँ सिसिएनपी लेभलमा गर्छन्, तर हामीले सिसिएनएमा पनि त्यसको लागि कन्फिगरेसन चाहिँ स्टार्ट गर्नुपर्छ। र 4 जिबी कम्प्युटर भएको भाइ बहिनीहरूले जिएनएसमा अलिकति समस्या हुन्छ, त्यही भएर प्याकेट ट्रेसरमा पनि गर्दा भयो। जसको ऱ्यामले सपोर्ट दिन्छ, जसको ऱ्यामले साथ दिन्छ होइन, 6 जिबीभन्दा माथि छ, एटलिस्ट 6 जिबी, उहाँहरूले जिएनएस पनि युज गर्न सक्नुहुन्छ। दुई तिनवटा राउटरको, चारवटा राउटरको केसमा 4 जिबीको कम्प्युटरले पनि सपोर्ट चाहिँ गर्छ। नर्मल्ली त तपाईँलाई 8 जिबीको कम्प्युटरले तिनवटाभन्दा धेरै राउटर चलाउँदैन, तर हामीले 20वटासम्म चलाउन सक्छौँ। त्यसको केही ट्रिक्सहरू छ, म त्यो अप्टिमाइजेसनहरू, मेमोरी अप्टिमाइजेसनहरू सबै सिकाउँछु। ल मैले पहिले राउटरलाई क्लिक गरेँ, ड्र्याग एन्ड ड्रप यसरी यसरी उठाउने, यहीँदेखि राखे पनि भयो डाइरेक्टली होइन, डाइरेक्टली राखे पनि भयो। राउटरमा क्लिक गरेँ, यो भेराइटी अफ राउटरमा कुनै पनि एउटा सेलेक्ट गर्ने, ड्र्याग एन्ड ड्रप गर्ने है यसरी। अब मेरो के छ यहाँ 1841 भनेर आएको छ। हेर्नुहोस् त यहाँ मैले देखाउँदा के के आयो इन्टरफेसको नामहरू, fast ethernet 0/0, fast ethernet 0/1 भनेपछि कतिवटा फास्ट इथरनेटको इन्टरफेस छ हामीसँग? दुईवटा छ है, दुईवटा फास्ट इथरनेटको इन्टरफेस छ। फास्ट इथरनेट भनेको 100 Mbps enable होइन, 100 Mbps enable तपाईँको यो पोर्टलाई, एडप्टरलाई हामीले फास्ट इथरनेट भन्छौँ। यदि इथरनेट आयो भने त्यसमा 10 Mbps मात्रै भनेर बुझ्नु पर्यो। पुरानो पुरानो अफिसहरूमा पुरानो स्विच र धेरै पुरानो राउटरहरू 10 Mbps को पनि हुन्छ अहिले होइन, त्यसलाई इथरनेट भनेर भन्छौँ। त्यो राउटरको तपाईँको बाहिरपट्टि त्यो सर्फेसमा इथरनेट राउटर भनेर लेख्न सक्छ, फास्ट इथरनेट पोर्ट भनेर लेख्न सक्छ। फास्ट इथरनेट इन्टु 4 पोर्ट्स भनेर लेख्यो भने फास्ट इथरनेटको कतिवटा पोर्ट हुन्छ? 4वटा पोर्ट हो। यसरी हामीले नयाँ डिभाइस किन्दा त्यसको बक्स प्याकमा हेर्नु पर्यो र कुन स्ट्यान्डर्ड छ ल्यानको, इथरनेटमा काम गर्छ कि 10 Mbps, fast इथरनेटमा काम गर्छ कि गिगाबिटमा काम गर्छ कि होइन, 10 गिगाबिटमा काम गर्छ कि, यो कुराहरू हेर्नु पर्यो। त्यो पोर्टको क्यापेसिटी कति हो, एडप्टरको ट्रान्समिट र रिसिभ गर्ने क्यापेसिटी के हो, त्यो कुराहरू हो। अब यसमा ओपन गर्नुहोस्। ओपन गर्दाखेरि हेर्नुहोस् त फिजिकल आयो यहाँ अगाडि फिजिकल, तपाईँको राउटरमा एक्ज्याक्टली यही हुन्छ। फिजिकल ट्याबमा हेर्नुहोस् त यस्तै फिजिकल हुन्छ। अब 18 हाम्रो राउटरको सिरिज के हो? 1841 हो। 1841मा दुईवटा स्लट खाली हुन्छ कि हुँदैन? हेर्नुहोस्, ए दुईवटा स्लट, दुईवटा मोड्युल भन्छ हामी यसलाई, दुईवटा स्लट खाली छ। यो खाली स्लटमा यसरी तपाईँले फास्ट इथरनेट किनेर दुईवटा चारवटा हाल्नु पनि सक्नुहुन्छ र सिरियलको पोर्ट पनि हाल्न सक्नुहुन्छ। तपाईँले मार्केटमा अब पोर्ट किन्नु पऱ्यो भने 1841 राउटरको लागि मलाई फास्ट इथरनेट पोर्ट दिनुहोस्, मोड्युल दिनुहोस् भन्नु पऱ्यो। तपाईँलाई 1841मा मिल्ने खालको एउटा सानो किट दिन्छ, तपाईँलाई चिप दिन्छ, ल्याएर यसको यो कभर हुन्छ, कभरलाई खोलेर हाल्नु पऱ्यो भित्र, सट्ट पुस गऱ्यो भने आफै वर्किङ हुन थाल्छ रिस्टार्ट गरेपछि। त यस्तो खालको कन्फिगरेसन छ। अहिले राउटर के छ? अन छ, ग्रिन आइरहेको छ यहाँ, राउटर अन छ। अन अफ गर्न मिल्छ यसरी हो। पावर केबल भयो यो तपाईँको यहाँ दुईवटा, अझै म यसलाई जुम इन गर्छु। हेर्नुहोस् यसमा एउटा फास्ट इथरनेट छ, अर्को फास्ट, दुईवटा फास्ट इथरनेट छ, एउटा कन्सोल छ, एउटा अक्जिलरी छ, राइट? यति नै हुन्छ नर्मली सबै राउटरमा। दुईवटा फास्ट इथरनेट छ अनि एउटा कन्सोल भयो। कन्सोल कन्फिगरेसनको लागि हुन्छ, कसरी एक्सेस गर्ने डाइरेक्टली। सुरुमा त पोर्टमा आइपीहरू केही हुँदैन, कन्फिगरेसन जिरो कन्फिगरेसन हुन्छ हरेक डिभाइसहरू। र यसलाई कन्सोल पोर्ट लगाएर पहिले कन्फिगर गर्नु पऱ्यो, बेसिक कन्फिगरेसन, अनि त्यस पछाडि तपाईँले यो पोर्टहरूबाट एक्सेस गर्न सक्नुहुन्छ। यो इनिसियल कन्फिगरेसनको लागि एउटा कमान्ड लाइन एक्सेसको लागि कन्सोल पोर्टको युज हुन्छ। र एयुएक्स भनेको हामीले हिजो धेरै लामो सिनारियो गऱ्यौँ, यो अलिकति अनवान्टेडै कुरा हो। टेलिफोन नेटवर्कबाट हामीले राउटरलाई अर्को रिमोट राउटरसँग कनेक्ट गर्ने र धेरै स्लो स्पिडमा पनि कनेक्टिभिटी गरेर रिमोट एरियाबाट तपाईँको राउटरलाई एडमिनिस्ट्रेट गर्न सकिन्छ, कन्फिगर गर्न सकिन्छ र राउटर टु राउटर कम्युनिकेसन गर्न सकिन्छ। अब भित्र आफ्नो एउटा ल्यानभित्र तपाईँले 100 200वटा कम्प्युटर राखेर अनि वान कनेक्टिभिटीमा चाहिँ टेलिफोन नेटवर्कलाई युज गर्नुभयो भने कति धेरै स्लो होला, त्यो अलिकति सम्भव हुँदैन अहिलेको परिप्रेक्ष्यमा। तर रिमोट नेटवर्कमा जहाँ चाहिँ तपाईँको जस्तै धेरै रिमोट एरिया होइन, कुनै पनि डिस्ट्रिक्टमा त्यो एउटै डिस्ट्रिक्टमा तपाईँ अर्को ठाउँमा पुग्नलाई एक दिन लाग्न सक्छ, त्यस्तो ठाउँ, त्यस्तो एरियामा टेलिफोन लाइन चाहिँ सम्भव हुन्छ कति ठाउँमा होइन, तारहरू बिछ्याएर लगेको हुन्छ, एउटै मात्रै केबल होइन। हो, त्यो ठाउँमा तपाईँले एउटा टेलिफोन लाइनबाट त्यो राउटर चलाउने, यता पनि अर्को राउटर चलाउने, अनि अब डिजिटल कम्युनिकेसनलाई बिर्सिएर त्यो सम्भवै छैन। त्यो टेलिफोन एउटा ISDN भन्छ, टेलिफोन कनेक्टिभिटीबाट हामीले नेटवर्किङ गर्न सकिन्छ भनेर त्यो AUX हामीले अक्जिलरी पोर्टको बारेमा कुरा गऱ्यौँ। अनि यहाँ एउटा USB जस्तो देखिन्छ, यो ब्याकअपहरूको लागि हुन्छ। यहाँ तपाईँको एफई भनेको फास्ट इथरनेट होइन, GE भनेको गिगाबिट इथरनेट, सर्ट फर्ममा आउँछ। मैले हिजो अलिकति अन्डरलाइन पनि गरेको थिएँ त्यो किवर्डहरूमा, यसरी सर्ट फर्ममा पनि आउँछ भनेर। फास्ट इथरनेटलाई एफई भनेर आउँछ, गिगाबिटलाई GE भनेर आउँछ, इथरनेटलाई ETH भनेर आउँछ। यो याद गर्नु पर्दैन, हामीले हजारचोटि यही टाइप गर्छौँ। र यहाँ एउटा लक पनि हुन्छ, पासवर्ड लगाएर प्रोटोकललाई सेक्युरिटी दिएर मात्रै हुँदैन, फिजिकल सेक्युरिटी सबैभन्दा ठुलो हुन्छ। त्यही भएर डाटा सेन्टरहरू अन्डरग्राउन्डमा धेरै हाइली सेक्योर एरियामा बनाउँछन् होइन। यो हाम्रो चाहिँ ऱ्याकमा यो लकर लगाएर चोरले चोर्न नसक्ने बनाउनको लागि एउटा चाहिँ फिजिकल सेक्युरिटी हो। जस्तै ल्यापटपहरूमा पनि हुन्छ, सोरुमतिर राखेको हुन्छ लकर लगाएर होइन। तपाईँले ल्यापटप उठाएर हेर्न खोज्दा लकरले त्यो दिँदैन, एट्याच भएको हुन्छ। त्यस्तै एउटा फिजिकल सेक्युरिटी हो। अनि अब यो फिजिकलमा हामीले धेरै कुरा हेऱ्यौँ। अब फिजिकलमा कुनै नयाँ चिप हाल्नु पऱ्यो भने के गर्ने? अब यो खाली छ नि, यहाँ खाली छ, धुलो पस्छ भनेर मलाई कभर लाउन मन लाग्यो, मेरो इच्छा हो नि होइन। सबै ठाउँमा डस्टलेस इन्भाइरोमेन्ट त हुँदैन अफिसमा होइन, डाटा सेन्टर जस्तो सेक्योर एकदम निट एन्ड क्लिन त हुँदैन सबै ठाउँमा। यसलाई कभर लाउनु पऱ्यो भने यो फिजिकल मेनु हो, यसमा सबै फिजिकल डिभाइसहरू छ हो। यहाँ WIC कभरमा जानुहोस्, कभर छ यहाँ आयो कभर, तल कभरलाई यसरी उठाउनुहोस्, यहाँ लगाइदिनुहोस् यसरी। के भन्दैछ यहाँ पढ्नुहोस् त,
Cannot add a module.
राउटरलाई अन गरेर कुनै डिभाइस हाल्दा हुन्छ? कम्प्युटरलाई अन गरेर ऱ्याम हाल्यो भने कम्प्युटर बिग्रिँदैन हो। यसलाई अफ गर्नु पऱ्यो कि परेन? हो, यसलाई पावरलाई के गर्ने? अफ गर्ने। अनि के गर्ने? ए कभरमा क्लिक गर्ने, कभरलाई उठाएर यसरी छोपिदिने हो। कभर लगाएँ, अफ भइरहेछ नि राउटर, हेर्नुहोस् त। कभरलाई हटाउनु पऱ्यो भने यता बोकेर फ्याले पनि भयो होइन, अथवा यसलाई यता तल बोकेर फ्याले पनि भयो। बुझ्नुभयो नि? कभर हट्यो, कभर लगाएँ, कभर हट्यो, यहाँ तल फ्यालिदिएँ। अब कभरलाई यसरी राखेँ, यहीँदेखि राखे पनि हुन्छ। कतिजनालाई मलाई तलदेखि नउठाउने, यहीँदेखि उठाउँछु, यसरी यहीँदेखि उठाए पनि भयो। यसलाई फ्याल्नु पऱ्यो भने यसरी। ल, अब मलाई कुनै इन्टरफेस हाल्नु पऱ्यो। अब सिरियल, हामीले सिरियल पोर्टको बारेमा अलिकति भनेको थियौँ, लङ डिस्टेन्स कम्युनिकेसन। सिरियल पोर्टलाई हामीले यहाँ टी भनेर जान्दछौँ। टी आयो भने सिरियल भनेर बुझ्नु पऱ्यो।
के आयो भने?
हजुर, यो कोड कसरी रट्नु पर्ने त टी भनेर भन्ने पनि क्वेसन आउन सक्छ। यहाँ हेर्नुहोस् त, जस्तै मैले टी कतिवटा टी भेटेँ भन्नुहोस् त। यहाँ 2T भनेको के हो? दुईवटा सिरियल पोर्ट हो। WIC भनेको के हो हेर्नुहोस्, यहाँ छ कि छैन? Two port asynchronous synchronous serial network module provide flexible multi protocol support होइन, with each other individually configured synchronous asynchronous. यो आएको छ तपाईँको बेसिक कुराहरू। यहाँ इन्क्याप्सुलेसनको कुराहरू थियो बेसिकली यो। अब मैले यहाँ क्लिक गरेँ नि, हेर्नुहोस् त, यहाँ क्लिक गर्दा यहाँ डिस्क्रिप्सन आयो र एउटा मोडेल पनि आयो, चिप, नयाँ चिप हो। यसलाई यसरी उठाउनु पऱ्यो अनि यहाँ हाल्नु पऱ्यो, बुझ्नुभयो?
ए
ए जुम इन गर्दाखेरि यही हो, सिरियल 1 सिरियल 2 दुईवटा पोर्ट आयो हो।
आयो।
यसरी सिरियल पोर्ट हाल्नु पऱ्यो। हटाउनु पऱ्यो भने यता फ्याले पनि भयो होइन, हाल्दा यसरी हाले पनि भयो, अथवा यता तलदेखि हाले पनि भयो, बुझ्नुभयो? यसरी गर्ने। अब यसलाई अन गर्ने, ल अन गरेँ मैले। अन गर्दा के हुन्छ? यो कन्फिग कहिले पनि नछुने, यो ग्राफिकली कन्फिगरेसन हो, हामी यसलाई कहिले पनि छुँदैनौँ, यो एकदम ब्याड ह्याबिट हो। सिएलआईमा जान्छौँ, कमान्ड लाइन इन्टरफेस। यसमा हेर्नु त बुट हुँदैछ कि छैन राउटर। म तपाईँलाई एकचोटि अफ गरेर अन गरेर देखाउँछु। अफ गरेँ, अन गरेँ, हेर्नु त सिएलआई राउटर बुट भएको भयो नि।
टेक्स्ट अलिक ठुलो बनाउने सर।
म अलिकति ठुलो बनाइदिन्छु, डिकम्प्रेसिङ इमेज भन्दैछ। ल मैले टेक्स्टलाई बढाउनु खोजेँ, option preferences font
अझै ठुलो बनाउनु, अझै अझै
I think यतिको बुझिन्छ,
लाइट बन्द गर्नुपर्छ।
ठिकै छ। हो। अब अर्को राउटरमा हेर्नुहोस् त, दुईवटा इन्टरफेस छ फास्ट इथरनेट। तपाईँलाई fast Ethernet to fast Ethernet, एउटा राउटरको फास्ट इथरनेट पोर्टबाट अर्को राउटरको फास्ट इथरनेट पोर्टमा कनेक्टिभिटी गर्नु पऱ्यो भने के हुनसक्छ? त्यो ल्यान मात्रै हुनसक्छ, एउटा सर्ट डिस्टेन्सको लागि कनेक्टिभिटी हुनसक्छ होइन। सर्ट डिस्टेन्समा कसरी कुनै पनि कम्पनीले राउटर इम्प्लिमेन्ट गर्दैन, किन राउटर भनेको धेरै एक्सपेन्सिभ डिभाइस हो होइन, र सर्ट डिस्टेन्समा कसैले पनि राउटर युज गर्दैन, लङ डिस्टेन्सको लागि गर्छ।
अँ
जस्तै मेरो एउटा कम्पनी छ यहाँ होइन, एउटा हेड अफिस छ काठमाडौँमा, अर्को विराटनगरमा छ होइन, विराटनगरमा। र यसरी लङ डिस्टेन्सको कम्युनिकेसनको लागि हामीले फास्ट इथरनेट पोर्ट गरेर हुन्छ, युज गरेर हुन्छ, हुँदैन। फास्ट इथरनेटले अलमोस्ट 100 Mbps CAT 7 को केसमा 150 200सम्म जान सक्छ। र त्यो भनेको हाम्रो रिक्वायरमेन्ट होइन, एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा राउटर जोडेर केही पनि फाइदा छैन, त्यो त डिस्ट्रिब्युट गर्नलाई स्विच जोडे पनि हामीले भयो। त्यही भएर हामीले कुन केबल युज गर्नु पऱ्यो यहाँ? सिरियल युज गर्नु पऱ्यो। सिरियलको लागि यहाँ पोर्ट छ हामीसँग, सिरियल छैन, फास्ट इथरनेट मात्रै छ, फास्ट इथरनेट मात्रै छ हामीसँग।
हजुर।
सिरियल पोर्ट हाल्नु पऱ्यो परेन? हो, राउटरलाई ओपन गर्ने। यहाँ त मैले दुईवटा सिरियल लिइसकेँ अघि, हेर्नुहोस् त सिरियल आयो कि आएन यहाँ फिजिकलमा है। सिरियल मैले यहाँ दुईवटा इन्टरफेस लिइसकेँ, दुईवटा पोर्ट छ यहाँ। र यतापट्टि पनि मैले सिरियल बनाउनु पऱ्यो। सिरियलबाट फास्ट इथरनेटमा कहिले पनि हुँदैन, serial to serial, fast Ethernet to fast Ethernet, यस्तो कनेक्टिभिटी हुन्छ। किनभने LAN port to LAN port हुन्छ होइन। सिरियल भनेको तपाईँको सिरियलको पोर्ट नै अलग हुन्छ, यति लामो पोर्ट हुन्छ, मिल्दै मिल्दैन फास्ट इथरनेटसँग।
त्यो बन्द गर्नु।
अब यो राउटरलाई खोल्नु पऱ्यो, यसमा के हाल्नु पऱ्यो हामीले? सिरियल हाल्नु पऱ्यो। हाल्नुको लागि पहिले के गर्ने? अफ गर्ने। यदि अफ गर्न बिर्स्यो भने यो टुटीलाई यसरी क्लिक गर्ने, उचालेर यहाँ राख्ने, तपाईँको एरर दिन्छ। यो एरर पढ्ने, पढेपछि यो अफ गर्नु पऱ्यो भन्ने थाहा हुन्छ। टुटीलाई क्लिक गरेर यसरी हाले पनि भयो, र टुटीलाई क्लिक गरेर अलिकति डिस्क्रिप्सन हेरेर होइन यो सिरियल पोर्ट रहेछ भनेर यहाँ छ कि छैन, वान वान भनेर दिएको छ, हेर्नुहोस् त। ए अब यहाँ टुटीमा क्लिक गर्ने अनि यो सिरियललाई उठाउने अनि यसरी
ए भाइ भाइ बत्ती पनि निभाइदिनु न, म त देखेन हौ।
हेर्नुहोस् टुटीमा क्लिक गर्ने, टुटी भनेको दुईवटा सिरियल।
अर्को पनि निभाइदियो,
अब यहाँ त तपाईँलाई एउटा राउटरबाट अर्को राउटरमा कनेक्टिभिटी गर्नको लागि
बत्ती पनि निभाइदियो
पर्दैन, ठिक छ ठिक छ ठिक छ, फेरि अन्धो हुन्छ यस्तो अँध्यारोमा बस्नु हुँदैन।
हो र।
यो कोठा त्यत्तिकै गुफा जस्तो छ। अब हेर्नुहोस् टुटी भनेको कतिवटा सिरियल हो? दुईवटा, तर मलाई त चाहिएको एउटा हो नि। यहाँ वान टी क्लिक गरे पनि भयो, हेर्नु त वान टीमा अलिक ठुलो छ, तपाईँको खुसी। अहिले त हामीलाई एउटा मात्रै चाहिएको, किनभने यो राउटरको सिरियलबाट यो राउटरको सिरियल पोर्टमा कनेक्टिभिटी गर्नलाई एक एकवटा भयो भयो होइन।
त्यो पनि
फ्युचरमा अर्कोसँग कनेक्टिभिटी गर्नु पऱ्यो भने अर्को पोर्टमा हाले पनि भयो, अथवा अहिले दुईवटा युज गरे पनि भयो। यसको कस्ट भनेको नर्मली IC 2100 पर्छ यो दुईवटा सिरियल पोर्टको। नयाँ राउटरमा सिरियल पोर्ट हुँदैन कहिले पनि, सबै ल्यानहरू युज गर्छ अहिले। सुबिसीबाट नेट लियो अनि फाइबरको डिभाइस हुन्छ, फाइबरको डिभाइसबाट तपाईँको क्याट 5मा क्याट 6मा आउटपुट दिन्छ, आउटपुट लगेर ल्यानमा हाल्ने अनि कन्फिगर गर्ने हो। किन हाम्रो ल्यान पोर्टमै आउँछ नि त वानबाट पनि धेरै सर्भिसहरू। डाइरेक्टली फाइबर सपोर्ट हुने राउटर किन्न सक्दैन कम्पनीले, त्यस्तो खालको छ भने डाइरेक्टली फाइबरको पोर्टमा लगायो भने गिगाबिट अफ इन्टरनेट आउने भयो, तर एकाउन्टमा पनि भर पर्छ है, तपाईँको क्यापासिटी चाहिँ त्यति। अब हेर्नुहोस् मैले कतिवटा लगाइदिने, दुइटै लगाइदिउँ कि एउटा लगाइदिउँ यसमा?
एउटा
ल एउटामा क्लिक गर्ने, यसरी उठाउने, यसमा लगाउने। ल
बस्दै बस्छ
अब अलिकति तपाईँको टच प्याड राम्ररी काम गरेको छैन होला।
यो भयो।
ल यसो गर्नु भाइ, तपाईँ यतापट्टि बस्नुहोस् अलि है, मलाई यतापट्टि दिनुहोस् न ठाउँ, अलिकति छेउमा आउँछु, अलि म ठाउँ दिन्छु है।
पावर अन छ, पावर अफ गर्नु पऱ्यो नि। कस्तो
अब
बनिरहेको।
यो कुरा बुझ्यो अलिकति, अलिक सँगै बसेर गर्नु होला ल्याब है। ल ठिक छ, अब हामीले अन पनि गरिसक्यौँ। अब हेर्नुहोस् त बुटिङ भन्दैछ नि यहीँ त, बुटिङ भन्दैछ यहाँ आफै, डिकम्प्रेसिङ the image भन्दैछ। यो बुटिङको कुराहरू छ, अलिकति बुटिङको कुरा छ। यस नो भनेर किन सोधिरहेछ यहाँ, यो पनि कुरा छ है।
पावर अन त होइन, केही पनि गरेन कि अफ गर्ने बेला
अब प्रोग्राम सुरु अब माऱ्यो अर्को मार्यो, अर्को हातलाई माऱ्यो।
हुन्छ त्यो कुरा पहिले जान्नुपर्छ। किन जान्नुपर्छ? हामीले पछि पासवर्ड ट्र्याकिङ गर्नुपर्छ डिभाइसको, र पासवर्ड कुन फेजमा गएर बसेको हुन्छ, कुन फेजमा भएको पासवर्ड कुन चिपबाट कुन अर्को चिपमा जान्छ र त्यसलाई ब्लक गऱ्यो भने हामीले बाइपास गर्न सकिन्छ। त्यो मेकानिजम जान्नको लागि हामीले पहिले बुटिङको कुरा जान्नुपर्छ र बुटिङ कम्प्युटरको बुटिङसँग अलमोस्ट 80% सेम हुन्छ। हरेक डिभाइसमा पोस्ट हुन्छ। पोस्ट भनेको power on self test. अब डिभाइस अन गर्दाखेरि तपाईँको सबै त्यो आफ्नो आफ्नो सबै डिभाइसको मदरबोर्डहरू हुन्छ होइन, मदरबोर्ड हुन्छ, चिपसेट हुन्छ, त्यसको अब आफ्नै बायसहरू हुन्छ, फ्रेमवर्क हुन्छ होइन। त्यसले चेक गर्छ नि त तपाईँको कुन कुन चिपमा कसरी पावर गइरहेछ, कुन चिपमा भोल्टेज कस्तो छ होइन, चिपहरू हेल्दी छ कि छैन, वर्किङ कन्डिसनमा छ कि छैन होइन, कनेक्टेड छ कि छैन, त्यो सबै कुरा टेस्ट गर्छ। पावर अन सेल्फ टेस्ट भनेको डिभाइसले आफैले आफैलाई चेक गर्छ है, पावर अन सेल्फ टेस्ट हुन्छ। पोस्ट चेकिङ हुन्छ फर्स्ट अफ अल। अनि अर्को नम्बरमा के हुन्छ, फ्ल्यास भनेको तपाईँको हार्ड डिस्क हो, हिजो हामीले कुरा गरिसक्यौँ होइन, यसलाई अलिकति ध्यान दिनु पऱ्यो है, अलि लेख्नुभन्दा पनि म एकछिनमा लेख्ने टाइम दिन्छु। फ्ल्यासभित्र तपाईँको के हुन्छ, सिस्को internetwork operating system IOS image, internetwork operating system IOS image हुन्छ। र यो कुन फर्मेटमा हुन्छ, मैले हिजो मिस्टर बिन पनि भने जस्तो लाग्छ, हो बिन फर्मेटमा हुन्छ है। यो बिन फर्मेटमा भएको जस्तो विन्डोमा .iso हुन्छ होइन, एउटा इमेज फाइल हो, अपरेटिङ सिस्टमलाई कसरी सेभ गर्ने भन्ने कुरा हो। यो फ्ल्यासभित्र हार्ड डिस्कभित्र तपाईँको बिन फर्मेटमा इन्टरनेटवर्क अपरेटिङ सिस्टम हुन्छ। र सिस्को फ्ल्यासहरू नर्मल्ली यस्तो एमबीको मात्रै हुन्छ, धेरै सानो फ्ल्यासहरू हुन्छन् हार्ड डिस्कहरू होइन। तपाईँले यस्तो राउटरको अगाडि यसरी झिक्नुभयो भने सानो चिप पनि निक्लिन्छ, फ्ल्यासको चिप होइन, त्यसमा अपरेटिङ सिस्टम हुन्छ। कतिपय इन्जिनियरहरूले अलिकति फनी टाइपको हुन्छन् इन्जिनियरहरू, उनीहरूले के गर्छन् भने यो आइओएस यो बिन हुन्छ नि, यसरी नै आफ्नो सिबी पनि यहाँभित्र फ्ल्यासभित्र राख्छन् कतिजनाले, र नेटवर्कमा टाढा बसेर पनि एक्सेस गर्छ उनीहरूले, किनभने त्यो एउटा तपाईँले बुझ्नुभयो नि आफैले एउटा फन जस्तो हो कि फ्ल्यास भनेको थोरै सेभ हुन्छ, थोरै उको हुन्छ। अहिले तपाईँको एमआईको एउटा राउटर आएको छ, अहिले नेपालमा इन्ट्री भएको छैन त्यो सायद। एमआईको राउटरले सबै मार्केटलाई सेटिस्फाइड गर्छ। त्यसको 64 MB त ऱ्यामै छ। यो ठुल्ठुलो राउटर स्विचमा पनि यस्तो हुँदैन। 64 MB RAM भनेको तपाईँको गिगाबिटसम्म स्पिडहरू कभर गर्छ सानो राउटरले, भनेको तपाईँको प्रोसेसिङ कम हुन्छ भन्न खोजेको राउटर स्विच। फ्ल्यास हेर्नुहोस्, यहाँ अपरेटिङ सिस्टम हुन्छ। अब सिस्टम बुट हुँदाखेरि फ्ल्यासमा भएको अपरेटिङ सिस्टम कहाँ आउँछ? ऱ्याममा आउनु पऱ्यो।
हजुर
ऱ्याममा नआइकन केही कुरा तपाईँको बुट भएको रनै हुन सक्दैन।
हजुर।
ऱ्याममा कसरी आउँछ त? यो बिन इमेज कुन फर्मेटमा हुन्छ?
बिनमा।
बिनमा हुन्छ। इमेज भनेको जहिले पनि कम्प्रेस हुन्छ, इमेज भनेको जहिले पनि के हुन्छ? कम्प्रेस हुन्छ। यहाँबाट यहाँ आउँदाखेरि खुल्नु पऱ्यो परेन, डिकम्प्रेसिङ भन्नु पऱ्यो, डिकम्प्रेसिङ आइओएस इमेज भन्नु है।
पऱ्यो।
यहाँ मैले अघि डिकम्प्रेसिङ पनि देखाएको थिएँ एउटा म्यासेज बुट गर्दाखेरि होइन, सेल्फ डिकम्प्रेसिङ इमेज भनेर दिएको थियो।
उम्, उम्,
यो यही फेज हो, यो फर्स्ट फेज सकिएर पोस्ट सकिएर सेकेन्ड फेज भइरहेको थियो। अब ऱ्याममा अहिले के छ? ऱ्याममा अहिले फ्रेस ओएस छ कि छैन? Fresh operating system. RAM भनेको के हो? भोलाटाइल हो, अहिले चल्यो, रिस्टार्ट गर्यो, सबै गयो हो।
उम्, सबै भयो।
अब कन्फिगरेसन चाहिँ कहाँ हुन्छ नि फेरि? अपरेटिङ सिस्टममा सेभ हुन्छ? कहिले हुँदैन,
रुममा
एनभी ऱ्याममा हुन्छ, नन भोलाटाइल ऱ्याममा हुन्छ। यसमा के हुन्छ? कन्फिग भनेको सबै कन्फिगरेसन, एबिसिडी एभ्रिथिङ। यो कन्फिगरेसन कहाँ हुन्छ? एनभी ऱ्याममा हुन्छ है। अब के हुनु पर्यो त? म तपाईँको दिमागले के भन्दैछ? फ्रेस अपरेटिङ सिस्टममा अब यो पनि इन्स्टल गर्न पाएँ एउटा फुल्ली कन्फिगर राउटर हुन्थ्यो भनेर सोच्दैछ दिमागले होइन। अब हेर्नुहोस्, यो फ्रेस छ अपरेटिङ सिस्टम। अहिले तपाईँको आइपी साइपी केही छ? केही पनि छैन, किनभने सिधा अपरेटिङ सिस्टम इन्स्टल मात्रै भइरहेको छ। हरेक बुटिङमा इन्स्टल हुन्छ, हरेक रिस्टार्टमा इन्स्टल हुन्छ। अब यसमा तपाईँले आइपी एड्रेस, सेक्युरिटी, फायरवल जे जे कन्फिगर गर्नुभयो सबै कहाँ छ? यसमा छ। नन भोलाटाइल भनेपछि रिस्टार्ट गर्दा गयो गएन, फ्लस नहुने मेमोरी हो यो। आफूले म्यानुअली डिलिट त गर्न सकिन्छ कमान्डले, तर अटोमेटिक डिलिट चाहिँ कहिले पनि हुँदैन है।
डेली कन्फिगर गर्नु पर्छ।
डेली जति कन्फिगरेसन गर्नुहुन्छ तपाईँ यहाँ बसेर गर्नुहुन्छ, ऱ्याममा कन्फिगर गरेर के गर्नुहुन्छ? यसरी सेभ गर्नुहुन्छ।
सेभ गर्नुहुन्छ। सेभ गरेपछि यो पर्मानेन्टली बस्छ। रिस्टार्ट गर्दाखेरि यो के हुन्छ, पोस्ट चेक हुन्छ, यो डिकम्प्रेसिङ भएर यसमा आउँछ, अपरेटिङ सिस्टम इन्स्टल हुन्छ। त्यस पछाडि यो कन्फिग्रेसन यहाँ आएर तपाईँको लोड हुन्छ। अब कन्फिग्रेसन लोड हुँदा यसमा के छ, कन्फिग्रेसनमा सबै सेटिङ छ, सबै सेटिङ्स छ,
हजुर।
पासवर्ड पनि छ कि छैन? छ, पासवर्ड पनि छ, यसमा इम्प्लिमेन्ट भयो हो, पासवर्ड इम्प्लिमेन्ट भयो।
हजुर।
अनि पासवर्ड इम्प्लिमेन्ट भएपछि के भयो, अब अपरेटिङ सिस्टममा सबै कन्फिग्रेसन लोड भएपछि एउटा प्रोपर यो बुटिङ भयो। यो नर्मली एउटा जेनरल बुटिङ हो, राम्ररी बुटिङ भयो। अब एक्ज्याक्टली के हुन्छ, post checking, operating system decompress हुन्छ र एनभी ऱ्यामको कन्फिग्रेसन ऱ्याममा लोड भएपछि फुल्ली सिस्टम अन भयो, राउटर स्विच फायरवल अन भइसक्यो। र हामीले पासवर्ड ब्रेकिङ गर्दा के गर्छौँ, यो फेज सकिन्छ नम्बर 1 र नम्बर 2मा यो फेज भयो र नम्बर 3मा यो फेज छ। हामी नम्बर 3को फेजलाई के गर्छौँ, ब्लक गरिदिन्छौँ। नम्बर 3को फेजलाई के गर्छौँ हामी, ब्लक गरिदिन्छौँ। यो किन, ह्याकिङको टर्ममा क्र्याक भन्छ, एडमिनिस्ट्रेटरको टर्ममा रिकभरी भन्छ। अब कसरी क्र्याक भयो त? अब यो अपरेटिङ सिस्टमको इमेज ऱ्याममा लोड भयो, अहिले फ्रेस छ नि यो, यसमा केही छ, कन्फिग्रेसन छैन। अब यस पछाडि यो लोड हुने बेलामा हामीले किबोर्डमा त्यो कन्ट्रोल र पज ब्रेक दबाउँछौँ पटक पटक। त्यो दबाउनु चाहिँ के हो भने यो लोड नहो भनेर भनेको, don't load it भनेको। यो थर्ड नम्बरको सिक्वेन्स हुन्छ जुन, यसलाई हामीले ब्रेक गरिदियो भने के हुन्छ, बिना पासवर्ड र बिना कन्फिग्रेसनको हामीले डिभाइसलाई बुट गर्न सक्छौँ, राइट? हो,
सर त्यो त प्रकेट सरमा भयो, रियलमा के?
हेर्नुहोस् रियलमा पनि यही हुन्छ, बुटिङ एउटै कुरा हो।
अनि कसरी दिन्छ कन्ट्रोल र पज चाहिँ?
अब
कि त्यो किबोर्ड जोड्ने ठाउँमा जोड्ने
हाम्रो कन्सोल हुन्छ नि एउटै कन्सोल जोडेको हुन्छ, स्क्रिन आउँछ नि, बुटिङ गर्दाखेरि सबै देखाउँछ, धेरै कुरा देखाउँछ। रियलमा त 3 मिनट आउँछ बुट हुनलाई, एकदमै स्लो हुन्छ राउटर स्विच बुटिङ। अब हेर्नुहोस् यो फेज भइसके पछाडि यो सेकेन्ड फेजलाई हामीले के गर्ने, यसलाई ब्लक गर्ने। ब्लक गरेपछि के भयो, बिना पासवर्डको बुट भयो।
भयो।
अब बिना पासवर्डको तपाईँले बुट गरिसके पछाडि यसको कन्फिग्रेसन सबै उडाइदिने, फ्रेस भएको भएन हो। यो चाहिँ तपाईँको मेन पासवर्ड ब्रेकिङको कुरा हो।
अनि सर यो इनकेस यसरी ब्लक गरेपछि त फेरि त्यो त जान्छ होला नि त होइन, फेरि कन्फिगर गर्नु पऱ्यो हामीले।
अब मैले आफ्नै पासवर्ड हालेँ नि अन्तिममा होइन, मलाई स्क्रिनमा कस्तो हुन्छ भने मैले यदि ब्रेक गरिनँ नि यो, मलाई पनि लगइन गर्न पाउँछु त म आफू। पासवर्ड कन्फिगर भइसकेको छ, एउटा इम्प्लोइले पासवर्ड लगाएर भाग्यो, मैले कसरी बुट गर्ने? बुट गर्दा यो फेज पोस्ट हुन्छ, सेकेन्ड फेज सकेर थर्ड फेज लोड हुने बित्तिकै मलाई पासवर्ड हाल भन्छ। मैले कसरी बुट गर्ने? अब मैले कसरी अन गर्ने राउटरलाई, कसरी कन्फिगर गर्ने? मसँग अप्सन छ छैन। भनेपछि एकचोटि त तपाईँलाई पासवर्डै आउँछ, तपाईँ ह्याङ हुन्छ, ओ पासवर्ड छ के गर्ने होइन? पहिले नै ब्याकअपहरू राखेको छ भने ठिक छ, नभने ब्याकअप राखेको छैन भने सबै आफैले गर्नु पऱ्यो, सबै फ्लस गरेर नयाँ कन्फिगर गर्नु पऱ्यो। बुझ्नुभयो नि यो कुराहरू हुन्छ। र अफिसमा नयाँ कम्पनीमा जोइन गर्दा पुरानो इम्प्लोइ जानुभन्दा अगाडि मिटिङ बसेर मलाई सबै कुरा ह्यान्डओभर गर्ने, डकुमेन्टेसनको साथ कतिवटा डिभाइस लिस्ट बनाउने, यसको कन्डिसन के छ कसो छ सबै कुरा हेरेर कम्प्युटरमा सर्भरमा दुईवटा ऱ्याम छ भने एउटा हराएको छ भने त्यो पनि चेक गरेर उ गराउनु पऱ्यो, नभए पछि तपाईँलाई चोर्यो भन्छ। यो रियालिटी हो, सबै कम्पनीमा हुन्छ, ठुलो सानो हरेक कम्पनीमा यो हुन्छ यो केसहरू। त्यही भएर ह्यान्डओभर गर्दा हरेक कुरा तपाईँले चेक गर्ने, यसको पासवर्डहरू सबै लिनु पऱ्यो, युजर नेम के छ, पासवर्ड के छ, कुन कुन पोर्टमा पासवर्डहरू लगाएको छ सबै सोध्नु पऱ्यो तपाईँले एभ्रिथिङ। अनि मात्रै नभए भने तपाईँले सोध्नु भएन, त्यो मान्छे गयो खोल्नु जान्दैन पुरानो मान्छेले, तपाईँले फ्लस गर्नु पऱ्यो, के के छ कन्फिगरेसन सबै फेरि गर्नु पऱ्यो नयाँ। किन मैले रिसेट गर्दा सबै उड्यो नि, उडेको उडेन हो, त्यही हो। अब यो सेकेन्ड फेजको काम भएपछि थर्ड फेजमा लोड हुने बित्तिकै यसलाई एकचोटि त मलाई थाहा पाउनको लागि टेस्टको लागि पासवर्ड आउँछ आउँछ, किनभने मैले पनि हेरेर बुझ्नु पऱ्यो नि त, कम्प्युटर खोल्दा पासवर्ड छ कि छैन भनेर बाहिरबाट थाहा पाइन्छ, बुट गरेर हेर्नु पऱ्यो, एकचोटि लक हुन्छ, टाइप गर्ने सम्भव छैन। अब के गर्ने, क्र्याक गर्नु पऱ्यो कि परेन हो। त्यस्तै सिस्को राउटरमा पनि यो फेज सेकेन्ड फेज सकेर थर्ड फेज हुने बेलामा यसलाई तपाईँको कन्ट्रोल र त्यो पज ब्रेक दबायो भने यो बाइपास हुन्छ आफै। बाइपास भएपछि तपाईँलाई पासवर्ड माग्दै माग्दैन, एउटा फ्रेस अपरेटिङ सिस्टम आउँछ, नयाँ राउटर स्विच जस्तो, फायरवल जस्तो। अनि त्यस पछाडि हामीले एनबिरामको डाटालाई डिलिट गर्ने हो। एनबिरामलाई डिलिट गरेर हामी नयाँ पासवर्ड हाल्नु पऱ्यो। यो चाहिँ तपाईँको बुटिङ सिक्वेन्स भनेर लेख्नुहोस्।
यसमा ब्लक गर्नलाई चाहिँ कन्ट्रोल प्लस के भन्नुभएको छ?
कन्ट्रोल र त्यो मोडेल अनुसार अलिकति फरक पर्छ, कन्ट्रोल त कर्सोरै
कन्सोल
के बुटिङ सिक्वेन्स
हाल्नुपर्छ नर्मली।
कन्ट्रोल र
भनेको के भन्नुहुन्छ?
म तपाईँलाई डकुमेन्टेसन दिन्छु स्टेप बाई स्टेप, कुन मोडेललाई कुन कमान्ड हाल्नुपर्छ त्यो चाहिन्छ, त्यो एडमिनिस्ट्रेसनको कुराहरू म तपाईँलाई अलिक राम्ररी म्यानुअलै दिन्छु।
पोस्ट
र तपाईँलाई लेख्न मन लागेन भने नोटप्याडमा पनि बनाउन सक्नुहुन्छ, त्यो सबैभन्दा राम्रो हेबिट हो है। नोटप्याडमा टाइप गर्नुभयो भने त्यो अति राम्रो हो। नोटप्याड प्लस प्लस अझै राम्रो सजेसन दिन्छ होइन, अर्को खोल्ने, त्यसमा नोट बनाउने, राख्दा राम्रो। अब मिनी आइओएसको काम के हो? अब कतिपय केसहरूमा हेर्नुहोस्, म अर्को अलिकति अर्को केसमा जान्छु। अब यो फ्ल्यासमा भएको अपरेटिङ सिस्टम करप्ट पनि त हुनसक्छ नि, कसैले रङ भर्जनको अपरेटिङ सिस्टम अपलोड हालिदिएको छ भने फ्ल्यासमा बुट हुन्छ।
फ्ल्यासमा हाम्रो हार्ड डिस्क
युनिक्सको
फ्ल्यासमा हार्ड डिस्क
सर्भरमा तपाईँले विन्डोज 7 हाल्नुभयो भने कहिले पनि इन्स्टल हुँदैन, यो कुरा बुझ्नुहोस्। युनिक्स इन्स्टल गर्नको लागि युनिक्सको आफ्नै सर्भर, आफ्नै हार्डवेयर चाहिन्छ। बुझ्नु नि, यो प्रायः मान्छेहरूलाई थाहा हुँदैन। युनिक्सको कुनै पनि सर्भर ओएस हाल्नको लागि युनिक्सको आफ्नै हार्डवेयर चाहिन्छ।
डेलको हार्डडिस्कमा भिएमवेयर सर्भर हाल्नु पाउँदैन।
त्यो हुन्छ, त्यो त कम्प्याटिबिलिटीको कुरा हो। युनिक्समा आफ्नै तपाईँको ओएस चाहिन्छ, स्पेसिफिक त्यो हार्डवेयरको लागि त्यही ओएस चाहिन्छ, अरूले हुँदैन। त्यस्तो हो, त्यसरी नै डेभलप गरेको हुन्छ ओएस। र हाम्रो सिस्कोमा कसैले झुक्किएर अर्को इमेज हालिदियो भने के गर्ने? बुट हुन्छ?
हुँदैन।
हुँदैन। बुट नभएपछि राउटर त फस्यो नि, अड्क्यो नि। हो, यो अपरेटिङ सिस्टम करप्ट भएको अवस्थामा, रङ अपरेटिङ सिस्टम फ्ल्यासमा सेभ भएको अवस्थामा अपरेटिङ सिस्टम बुट हुन सक्दैन र यो रिकभरी मोडमा जान्छ नि। रिकभरी मोडमा पनि त एउटा बेसिक प्लेटफर्म त चाहियो नि, बेसिक फङ्सनहरू त चाहियो नि त, कसरी त्यसलाई मेन्टेनेन्स गर्ने त्यो त फेसिलिटी प्रोभाइड गर्नु पऱ्यो नि। तर अपरेटिङ सिस्टमै छैन भनेको भ्यालिडै छैन, यहाँ करप्टेड छ, कसरी बुट भयो त?
हजुर।
बुटै हुन सक्दैन। बुट हुन नसकेपछि त राउटर डिभाइस त ड्यामेज भयो नि एक हिसाबले। त तपाईँले कसरी रिकभरी गर्ने?
हो।
केही अप्सन छ? छैन। न कन्सोलबाट आउँछ, सबै कोडै कोड आउँछ बिग्रेको, केही नै गर्न सक्दैन तपाईँले। त्यो अवस्थामा के गर्ने त? एउटा इमर्जेन्सी ल्यान्डिङ जस्तो चाहिन्छ कि चाहिँदैन? एउटा फ्लाइटलाई हाइवे भेटेन भने एउटा इमर्जेन्सी ल्यान्डिङ चाहिन्छ नि।
चाहिन्छ।
हो, त्यस्तै अपरेटिङ सिस्टमको पनि एउटा इमर्जेन्सी फेसिलिटी प्रोभाइड गर्नको लागि मिनी आइओएस हुन्छ। मिनी आइओएसले बेसिक तपाईँको एउटा फेसिलिटी दिन्छ। अब यो कहाँ लोड हुने भयो? यसमा लोड हुने भयो, राइट? यसले त काम गरेन त, यो फ्ल्यासले त कामै गरेको छैन, किन यसको आइओएस त करप्टेड छ। यस्तो केसमा तपाईँको यो मिनी आइओएसले एउटा the basic operating सिस्टमको फेसिलिटी प्रोभाइड गर्ने काम गर्छ।
यो कहिले गर्छ
हजुर, मिनी आइओएस यही भित्र हुन्छ, राउटरभित्रै हुन्छ। तपाईँको यसमा तपाईँको मिनी आइओएसबाट लोड हुँदाखेरि तपाईँले कुनै काम गर्न सक्नुहुन्न, जस्ट रिकभरी गर्न सक्नुहुन्छ। नयाँ अपलोड गर्ने, त्यो फ्ल्यासको इमेजलाई हटाइदिने होइन, नयाँ अपलोड गर्ने, अनि त्यसलाई एकदम रिस्क्यु मोड हुन्छ नि, रिकभरी मोडबाट मेन्टेनेन्स चाहिँ गर्न सक्नुहुन्छ, त्यो फेसिलिटी हुन्छ।
यसो आइओएस आइएस लेख्नु।
अरू राउटिङ साउटिङ केही गर्न सक्नुहुन्न, किनभने त्यो फुल फङ्सनको अपरेटिङ सिस्टम अलरेडी करप्टेड छ होइन।
हजुर।
त्यो केसमा तपाईँले मिनी आइओएसको युटिलाइजेसन गर्न सक्नुहुन्छ है। ल, म एकचोटि फिजिकलमा जान्छु र यसलाई अफ गरेर देखाउँछु तपाईँलाई। अफ गरेँ मैले, अन गरेँ, हेर्नु त सिएलआईमा के भन्दैछ यो, पढ्नुहोस्। यो सेल्फ डिकम्प्रेसिङ इमेज भन्यो कि भनेन? हो, भनेपछि तपाईँले फेज बुझ्नुभयो नि के के भइरहेको छ यहाँ। अब यो डिकम्प्रेसिङ भए पछाडि कन्फिगरेसन लोड हुन्छ। यति टोपोलोजी बनाउन आयो सबैलाई? आयो। अब मैले सिरियल पोर्ट त लगाएँ दुइटैमा, कसरी सिरियल कनेक्टिभिटी गर्ने? यहाँ केबल भन्ने चाहिँ कनेक्टिभिटी हो, कनेक्सनमा क्लिक गर्नु होला। अनि यता हेर्नुहोस् त, देखाउँदै जानुहोस्। मैले अटो केबल डिसेबल गरिदिएको छ है। यसमा क्लिक गरेँ भने जुन केबल लाउनु पर्ने आफै हालिदिन्छ उसले। त्यसबाट चाहिँ तपाईँको कुन पोर्टमा के हाल्ने त्यो एउटा लजिक नै हराउँछ फेरि। त्यही भएर यसलाई युज गर्नु भएन, यो चाहिँ एकदमै नराम्रो है, म्यानुअल गर्नुपर्छ सबै। कन्सोल हो, अनि कपर स्ट्रेट छ, क्रस छ, फाइबर छ, फोन छ, कोएक्सियल छ, सिरियलको कतिवटा छ हेर्नुहोस् त यहाँ।
दुईवटा छ, सिरियल डिटी र डिसी
यो दुईटामा कुनै लगायो भयो। यो जुनमा क्लक छ, क्लक भएको सिरियललाई हामी डिसी भन्छौँ, क्लक नभएकोलाई के भन्छौँ?
डिटी।
डिटी भन्छौँ। क्लक भएकोलाई डिसी भन्छौँ। डिसी कहाँ हुन्छ? आइएसपी साइडमा हुन्छ। आइएसपी साइडबाट तपाईँको डाटा सेन्ड गर्नु पऱ्यो नि। एक्टिभ कहाँबाट हुन्छ कम्युनिकेसन? आइएसपीबाट एक्टिभ हुन्छ।
DT DC to DC DT पनि हुन्छ नि होइन?
एक साइडमा डिसी भयो भने अर्को साइडमा अटोमेटिक डिटी हुन्छ।
डिटी डिटी हुन्छ।
किनभने डिसी भनेको आइएसपी साइड प्रसारण गर्ने त एक साइडमा हुन्छ नि। त्यो कम्युनिकेसन स्टार्ट गर्नको लागि एउटा नेगोसिएसन हुन्छ नि, म पठाउँदैछु भन्नु त पऱ्यो नि एकजनाले होइन। त्यो चाहिँ आइएसपी साइड हुन्छ, यो घडी भएको क्लक साइड जुन हाले पनि हुन्छ। अहिले ल्याबमा हामीले पटक पटक गर्छौँ, पुरै राउटिङभरि हुन्छ। अलमोस्ट हाम्रो 12 देखि 15वटा ल्याबमा यही हुन्छ। मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ के आयो मेरो? कन्सोलमा लगाउने हो सिरियल? होइन, कन्सोलको अर्कै केबल हुन्छ। फास्ट इथरनेटमा लगाउने हो? होइन। मैले लगाएँ भने के आउँछ? के भन्दैछ? The cable can not be connected to that port भन्यो है।
Power off on.
अब हेर्नुहोस्, मैले यसमा क्लिक गरेँ, कुनमा लगाउनु पर्यो? सिरियलमा हो। सिरियलमा कुनै पनि पोर्टमा लगायो भयो। सिरियल 0 0 0 0 1 0, कति ठाउँमा सिरियल 0 1 2 स्ल्यास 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 धेरैवटा हुनसक्छ राउटर मोडेल अनुसार। र तपाईँले कुनै पनि सिरियललाई सेलेक्ट गरे भयो। र यतापट्टि त्यही पोर्ट हुनुपर्छ जुन उता अर्को साइडमा हामीले जोड्यौँ भन्ने छैन, जुन पोर्ट जोडे पनि भयो तर सिरियल चाहिँ हुनै पर्यो। ल यसरी भयो, कनेक्टिभिटी भयो भएन? लङ डिस्टेन्स,
सिरियल जिरोदेखि
यहाँ हेर्नुहोस्, लङ डिस्टेन्स कम्युनिकेसन भयो यसरी। अब यसलाई कसरी नाम दिने? यहाँ माथि टेक्स्ट छ कि छैन? टेक्स्ट छ यहाँ, टेक्स्टमा क्लिक गर्ने, हेड अफिस भनिदिने।
टेक्स्ट कहाँ छ?
यहाँ माथि यतापट्टि एउटा कपी जस्तो छ नि, A4 size जस्तो, यसरी
कहाँ छ सर टेक्स्ट सर?
उता कि
हामीले गर्न सकिन्छ। यति जोड्नु पर्यो।
हेड अफिस यतापट्टि, यता।
यतापट्टि साइडमा हेर्नु नि, यो के हो?
यसलाई हेड अफिस भनेको, यसलाई साइड अफिस राख्नु।
हातले चाहिँ तल हातले चाहिँ यसरी सार्छ है, बाहिर चाहिँ सेतो भित्र चाहिँ कालो देखाउँदो रहेछ हातले। ल हेर्नुहोस् है, साइड अफिस आयो, मैले लेखिसकेँ टेक्स्ट।
साइड हुँदैन, साइड हुन्छ, साइड।
अब ल्यान पनि बनाउनु पर्यो नि होइन? यो वाइन त बनायौँ हामी, डिफ्रेन्ट डिफ्रेन्ट अफिसलाई जोडिसक्यौँ होइन? ल्यान पनि त बनाउनु पर्यो नि, ल्यान पोर्ट त हामीसँग छँदैछ, हाल्नु पर्यो ल्यान पोर्ट? परेन, दुईवटा ल्यान पोर्ट भनेपछि इनफ भइहाल्यो होइन? अब यहाँदेखि स्विच लिनु पर्यो, स्विचमा क्लिक गर्ने, यहाँदेखि उठाएर राखे पनि भयो। स्विचमा क्लिक गर्ने, यहाँ हेर्नुहोस् त स्विच आयो, राउटरदेखि पछाडि स्विचमा क्लिक गर्ने, अनि धेरैवटा स्विच छ, कुनै पनि स्विच लिन सक्नुहुन्छ, यसरी राख्नुहोस्।
ए
अब केबल लिनुहोस्, केबलमा राउटर टु स्विच के भयो? डिफ्रेन्ट डिभाइस, स्ट्रेट केबल लगाउनु पऱ्यो, यति पोर्टहरू रहेछ हेर्नु देखाउँछ।
यहाँ कन्ट्रोलसित प्लेस गरे नि
यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्ने,
अब हामीले के
फास्ट इथरनेटमा जोड्नु पऱ्यो, हेर्नुहोस् कुनै पनि पोर्टमा जोड्नुहोस्, खाली छ स्विचको पोर्ट, तपाईँको खुसी।
स्विच ल्याएपछि के गर्ने सर?
फास्ट इथरनेट कुनै पनि पोर्टमा जोड्नुहोस् अनि स्विचमा पनि फास्ट इथरनेटको कुनै पनि पोर्टमा जोड्नु होला है। त्यस पछाडि हामीले के गर्ने, कम्प्युटरमा क्लिक गर्ने र कम्प्युटरहरू लगाइदिने यसरी।
सर, त्यो वायर कसरी ल्याउनु भयो त्यो राउटरबाट स्विचमा?
यो
यहाँ
कनेक्सनमा क्लिक गर्नुहोस्, स्ट्रेट केबल सेलेक्ट गर्नुहोस् अनि डिभाइसलाई राख्नुहोस्। जस्तै हेर्नुहोस् यहाँ क्लिक गरेँ मैले, स्विच टु कम्प्युटर, स्विच र कम्प्युटर डिफ्रेन्ट डिभाइस हो, straight pair straight cable use गर्नु पऱ्यो। हेर्नुहोस् त कनेक्सनमा क्लिक गर्ने, यहाँ सबै केबलहरू आयो। यो के हो, स्ट्रेट हो कि होइन?
फास्ट इथरनेट जुन साइडबाट स्विच।
यो डट डट छ नि, यो क्रस हो, यो स्ट्रेट हो। ए स्ट्रेटमा क्लिक गर्ने, यहाँ स्विचमा जाने, वान त अघि युज गरिसकेको छ, हेर्नु त वान आयो यहाँ आएन, वान त अघि प्लग गरिसकेको छ नि त, अर्को केबल हाल्नु मिल्यो मिलेन, ए अलरेडी रिजर्भ भइसक्यो त्यो। ए यो कम्पोर्ट हो, यसलाई कम्पोर्ट भन्छ। यसलाई पुट्टीहरूबाट एक्सेस गर्नको लागि यहाँ हाल्नु पऱ्यो, पुट्टीबाट उ गर्दाखेरि। ए हेर्नुहोस्, ए कन्सोल केबल हाल्नु पऱ्यो भने यो पोर्टमा हाल्नु पऱ्यो।
RS
जस्तै म एउटा देखाउँछु, मेरो एउटा कम्प्युटर छ, ल यो नयाँ नेटवर्क भयो, कसरी कन्फिगर गर्ने हेर्नुहोस् त। यहाँ हामीसँग कन्सोल पोर्ट छ कि छैन, कन्सोल केबल छ कि छैन? यो कनेक्सनमा क्लिक गर्नुहोस्, कन्सोल केबल छ, कन्सोलमा क्लिक गर्नुहोस्, यहाँ स्विचमा क्लिक गर्नुहोस्, कन्सोल छ, कन्सोलमा क्लिक गर्नुहोस्, हेर्नु त एकदम नरम केबल हुन्छ है। तपाईँको स्विचमा क्लिक गर्नुहोस्, यो कन्सोलको पोर्ट हो है। अब यसमा डाटा ट्रान्सफर हुने होइन, हामीले कमान्ड लाइन कन्फिगरेसन मात्रै गर्ने हो। यसलाई खोल्नुहोस्, खोलेर एप्लिकेसन चाहिन्छ कि चाहिँदैन?
हजुर, कम्प्युटर।
यो के हो? Software services. हामीले कहाँ भेट्छ त? कति सफ्टवेयर इन्स्टल भएको सफ्टवेयर डेस्कटपमा भेट्छ भेट्दैनौँ? इरेज गर्नु पऱ्यो है। हामीले इन्स्टल भइसकेको सफ्टवेयरहरू कहाँ भेट्छौँ? डेस्कटपमा भेट्छौँ, राइट? डेस्कटपमा हाम्रो सर्टकट हुन्छ कि हुँदैन सबै सफ्टवेयरको? हेर्नु त यहाँ मैले डेस्कटपमा गएँ, यो के हो?
टर्मिनल।
टर्मिनल हो। यो कमान्ड आयो, यो के हो? डस हो। यो त रन भयो होइन? रनबाट त पिङ गऱ्यो भने तपाईँको यहाँ कुनै आइपीहरू केही पनि छैन, सम्भवै भएन। अहिले मैले के खोल्नु पर्यो? कन्सोल खोल्नु पर्यो। कन्सोललाई के भन्छ यहाँ हामीले? टर्मिनल भन्छ। खोलेपछि के भन्छ हेर्नु त, टर्मिनलमा bit per second something something आइरहेको छ। यसलाई बाई डिफल्ट छोड्नुहोस्, ओके गर्नुहोस्। आयो कि आएन? ए सिधै आयो कि आएन कन्फिगरेसन? ए कन्सोलको यस्तो काम हुन्छ, डाइरेक्टली तपाईँको स्क्रिन पाइन्छ। कन्सोल भनेको एउटा कमान्ड पाइन्छ हो। यो कुरा बुझ्यो? अब यतापट्टि अर्को राउटरलाई गर्नु पऱ्यो भने के गर्ने? यहाँ कन्सोल लगाउने, कन्सोल लगाउने, यसमा कन्सोलमा हालाउने छ कन्सोल पोर्ट छैन, हटाउनु पऱ्यो नि, यसबाट निकालेर अर्कोमा हाल्नु पऱ्यो। यो एक एकचोटि हाल्दै गर्दै गर्ने हो।
ए
हो,
बुझ्दैन सर, यो अघि स्विचबाट बुझ्दैन।
तपाईँ त्यता गर्दै हुनुहुन्थ्यो बुझिँदैन, यता अलिकति हेऱ्यो बुझिँदै बुझिँदैन। यसको फ्लो अलिकति अचम्म, हेर्नु पऱ्यो, मजाले हेर्नु पऱ्यो। अनि यसलाई चार पाँचचोटि गरेपछि बुझिन्छ। म यतापट्टि स्विचलाई कन्फिगर गर्छु है, कन्सोल लगाएर। ल यहाँ के छ? कन्सोल केबल छ। कन्सोल केबललाई सेलेक्ट गर्ने, कहाँबाट आउँछ? यो कनेक्सनमा क्लिक गर्ने, ए कन्सोल केबल आउँछ, ए कन्सोल केबलमा क्लिक गर्ने। राउटरलाई गर्ने कि स्विचलाई गर्ने भन्नुहोस्? स्विचमा क्लिक गर्ने, यो के हो?
दुइटैलाई मिल्छ होइन सर?
जुनमा गरे पनि हुन्छ।
ए
कन्सोल क्लिक गर्ने, यहाँ लगाउने। हेर्नुहोस् कुन पोर्टमा लगाउने?
232।
RS-232। हिजो हामीले त्यो पिपिटीमा पनि पढेको थियौँ, RS-233 भनेर, कम्पोर्ट भनेर भनेको थियौँ है हामीले। ए अब यसलाई ओपन गर्नु पऱ्यो। मेरो सफ्टवेयर कहाँ हुन्छ? डेस्कटपमा हुन्छ। डेस्कटपमा सफ्टवेयर सर्टकट हुन्छ कि हुँदैन? इन्स्टल भएको सफ्टवेयरहरूको हो। अब मैले के सेलेक्ट गर्नु पऱ्यो? पिपिपिओई डायलग बनाउने हो, यो डायलग बनाउने हो होइन नि, इमेल गर्ने हो, वायरलेस कन्फिगरेसन गर्ने हो, आइपी कन्फिगर गर्ने हो होइन, ब्राउजर चलाउने हो, रन चलाउने हो, डस होइन। हामीले के गर्ने? टर्मिनल चलाउने भनेको कन्सोल एक्सेस गर्ने। यसमा गर्ने कति बिट हुन्छ आफै म्यानेज गर्छ होइन। ओके गर्ने, आयो कि आयो नि?
कति बजेदेखि पढाउनु?
कन्सोल आयो, हेर्नुहोस् त।
10:30, 8:30। अब 8 बजीसम्म चाहिँ पढौँ न।
10-15 10 मिनट हेरौँ न, अलिकति यो हल्का क्लियर होस् है। अब यसरी हुन्छ। अब मैले राउटरमा लगाउनु पऱ्यो भने यसलाई डिलिट गरिदिने, राउटरमा पनि कन्सोल लगाउने।
डिल कहाँबाट गर्ने सर?
डिलिट त यो क्रस हो नि त, क्रस क्लिक गर्यो, यहाँ क्लिक गर्यो भने पछि नै डिलिट हुन्छ हो।
ए साइडबाट। ए ए
कनेक्सन्स, अब कन्सोल केबल लिने, यहाँ राउटरमा क्लिक गर्ने, कन्सोलमा गर्ने है, होइन यसमा गर्ने। ल हेर्नुहोस्, अब यसलाई खोल्ने, डेस्कटपमा जाने, टर्मिनल गर्ने, ओके गर्ने, आयो नि।
टर्मिनल।
आइपी चाहियो एक्सेस गर्न? चाहिएन नि। कन्सोलले डाइरेक्टली तपाईँलाई कमान्ड दिन्छ, डाइरेक्टली कमान्डको स्क्रिन दिन्छ, किनभने अटोमेटिक आफै स्क्रिन नै देखाइदिन्छ।
ए उसले चाहिँ अटोमेटिकली आफ्नो सबै। ए
कन्सोलको मतलब टर्मिनल।
स्विचबाट पनि हुन्छ राउटरबाट।
स्विच, राउटर, फायरवललाई पहिले यसरी नै छेडखानी गर्नु पर्यो, अनि आइपी हालिसके पछाडि अनि जहाँबाट एक्सेस गरे पनि भयो तपाईँको फेरि। त्यो इनिसियल कन्फिगरेसनको लागि त चाहियो नि।
इन्टरफेस गर्नलाई के गर्नु?
के अरे
इन्टरफेस
अब राउटरको पोर्टमा आइपी नै छैन, तपाईँले आफ्नो सिस्टममा त हाल्नुहुन्छ हजारौँ आइपीहरू, तर त्यहाँ अब पोर्टमा कसरी आइपी हाल्ने? छिर्नु पऱ्यो नि।
कन्सोल गर्ने
छिर्नलाई चाहिँ के गर्ने? कन्सोल पोर्ट युज गर्ने हो।
त्यो कन्सोलले
यसरी बुझ्नु पऱ्यो। कन्सोल पोर्ट कन्फिगरेसनको लागि मात्रै हो, त्यही भएर यसलाई म्यानेजमेन्ट पोर्ट भन्छ है, म्यानेज गर्ने।
उसले के भन्नु?
ल अब यो राखिरहनु पर्छ भन्ने छैन हो।
जस्तो मैले कन्सोल पोर्ट गरेँ होइन, त्यसपछि यहाँ क्लिक गरेँ भने के आयो?
प्याकेट ट्रेसरमा हेर्नु न, कन्सोल रियल फिल्डमा तपाईँको कन्सोल लगाउनु पऱ्यो, तर प्याकेट ट्रेसरमा यसलाई खोल्ने, कमान्ड लाइनमा जाने, यही आयो सिधै। अब अहिले कन्सोल चाहियो त तपाईँलाई? चाहिएन। प्याकेट ट्रेसर इजी छ, यसलाई खोल्ने, तपाईँले सिएलआईमा जाने, डाइरेक्टली कन्सोल आयो। तर रियल फिल्डमा के हुन्छ, तार लगाएर यहाँ यसरी खोल्नु पऱ्यो। प्याकेट ट्रेसरमै स्विच खोल्यो, कमान्ड लाइन इन्टरफेसमा गयो, यही कन्सोल आयो। तपाईँले अब यसको थ्रुबाट गर्ने हो कि डाइरेक्टली क्लिक गर्दा राम्रो लाग्छ, तपाईँको खुसी।
टर्मिनल।
अब केबलहरू लगाउनु पर्यो।
केबल ए सबैजना गलेको छ, टायर्ड छ सबैजना। तनाव यस्तै हो, जबसम्म पढाइ छ नि, जब छ नि, यो तनाव पनि तपाईँसँग मान्छेभित्र ब्लड भयो जस्तो हो। म्यानेजर तपाईँलाई फ्रेन्डली भयो भने कम्पनी डुब्छ, म्यानेजरले आफ्नो काम गरिहाल्छ, प्रेसर दिने, राम्ररी काम गर्यो, बसेर मिठो बोलेर चिया खान्छ, त्यस पछाडि फेरि एकछिनमा रिसाइहाल्छ, यसलाई त साथी भयो भने त काम नगर्ने रहेछ भनेर फेरि आफ्नो सुरु गरिहाल्छ। त्यो कामै त्यो हो। मलाई त्यो लिड भएर काम गर्नको लागि दशा लागे जस्तो भयो। सबैसँग म मिल्ने, अलिक सफ्ट मान्छे, कसैलाई केही आएन भने सिकाउने, अब कामै गर्न छाड्यो इम्प्लोइले। 25-30 जनालाई चलाउनु मेरो हड्डीबाट तेल निक्ल्यो, मरे जस्तो भयो मलाई। त्यो स्यालेरी पाउँदाखेरि नि 500 केजीको ढक राख्दै जस्तो भयो हातमा, मलाई मारी मारी स्यालेरी दिन्छस् भने जस्तो भयो। म यो काम गर्दिनँ, अरूलाई नै पैसा दिएँ, काम गरिदिन्छु तर यो मलाई नाम नदे भने मैले। त्यो म्यानेज गर्ने काम चाहिँ नदे, म गर्दैन। त्यो गाह्रो हुँदो रहेछ कि अरूलाई पेल्नु पऱ्यो, फुर्काउनु पऱ्यो काम लिनलाई, होइन? कोही अटेरी छ भने तँलाई जागिरबाट निकालिदिन्छु भन्नु पऱ्यो। त्यस्तो फटाइ गर्नु परेपछि त गाह्रो भइहाल्यो नि।
त्यस्तो धारणा
मनले कहाँबाट मान्दो रहेछ, हुँदैन। हिजोको दुःख गरेको सम्झिन्छ, अरूलाई किन हेपे भन्ने हुन्छ, प्रोफाइलै त्यस्तै छ, के गर्ने, त्यस्तो हुँदो रहेछ कि। अब हेर्नुहोस्, यो यति बुझेको बुझेन कनेक्टिभिटी, यो गरौँ सबैजनाले, म एक एकवटा सिकाउँछु वान बाई वान। ल भयो कि भएन?
छ नि ल्यापटप आएर
ल्यापटप ल्याइयो? कहिले नल्याउँदा चाहिँ राम्रो हुन्छ, यो सधैँ ल्याउनु पर्छ। यो गर्नु सबै हुँदैछ, तपाईँसँग छ, तपाईँसँग छ, दुईजना गर्नुहोस्, तपाईँहरू दुईजना गर्नुहोस्, म एकपट्टि गर्नुहोस्, डिलिट
क्या? ए।
मलाई केही टेन्सन
गर्नुहोस्, यो सबै गरेर तपाईँले फेरि सुरुदेखि गर्नुहोस् है।
तर यहाँ पहिला कन्सोल भयो कि कन्सोल आफैले किन्नु
त्यता गरे पनि यहाँ गरे पनि हुन्छ, मेरोमा गरे पनि भयो। भाइको